नमस्कार एन्ड welcome to मेरो स्कुल प्लेटफर्म। हामी आज कक्षा 11 को अकाउन्ट सब्जेक्ट अन्तर्गत रहेको च्याप्टर 10 मा छौँ, जुन चाहिँ के छ रेक्टिफिकेसन अफ अकाउन्टिङ एरर भन्ने रहेको छ है त। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले यसको इन्ट्रोडक्टरी पार्ट चाहिँ हामीले सक्यौँ। अब यस भिडियोमा चाहिँ हामी कसरी चाहिँ रेक्टिफाई गरिन्छ एरर्सहरूलाई भनेर चाहिँ हामी प्रोसेस वाइज चाहिँ बुझ्न गइरहेका छौँ है त। अब फर्स्टमा के रहेको छ भन्दाखेरि rectification of one sided error located before preparation of trial balance भनेको छ है त। यो चाहिँ के भन्यो भन्दाखेरि चाहिँ वान साइडेड एररहरू चाहिँ लोकेट गर्ने हो बिफोर ट्रायल ब्यालेन्स प्रिपेयर गर्नुभन्दा अगाडि चाहिँ यदि हामीले वान साइडेड एररहरू चाहिँ लोकेट गऱ्यौँ भने त्यसलाई कसरी रेक्टिफाई गर्ने भनेर चाहिँ यहाँ चाहिँ प्रोसेसहरू चाहिँ छ है त। अब जस्तै हामीसँग चाहिँ एसेट्स छ, एक्सपेन्सेस छ, लसेस छ भनेपछि के गर्नु पर्यो त भन्दाखेरि यहाँ हेरौँ त। फर्स्टमा के हुनसक्छ, if mistakenly more amount was recorded, यदि चाहिँ एसेट्स, एक्सपेन्सेस अथवा लसेस चाहिँ हाम्रो चाहिँ धेरै अमाउन्ट चाहिँ रेकर्ड भएछ मिस्टेकली भने के गर्नु पर्यो? अब त्यसलाई हेरौँ त, के गर्नु पर्यो? क्रेडिटेड टु कन्सर्न अकाउन्ट, त्यो अकाउन्टमा चाहिँ हामीले के गर्नु पर्यो? क्रेडिट गर्नु पर्यो हो, र त्यसको डिफरेन्स अमाउन्ट चाहिँ त्यहाँ हालिदिनुपर्छ, रेकर्ड गर्नुपर्छ है त। अब त्यसै गरी if mistakenly less amount record भयो भने चाहिँ के गर्नुपर्छ? डेबिट गर्नुपर्छ टु the concern account र त्यसको डिफरेन्स अमाउन्ट चाहिँ हामीले रेकर्ड गरिदिनुपर्छ है त। यदि एसेट्स, एक्सपेन्सेस र लसेसको चाहिँ बढी अमाउन्ट रेकर्ड भएछ भने क्रेडिट गर्नु पर्यो, घटी अमाउन्ट रेकर्ड भएछ भने चाहिँ के गर्नु पर्यो? डेबिट गर्नु पर्यो है त। बुझ्यो? अब अर्को के छ? त्यही अब क्यापिटल, लाइबिलिटी र इन्कम्स अथवा गेन्सको चाहिँ त्यस्तै छ है त। यदि घटी अमाउन्ट रेकर्ड गर्यो भने के गर्ने, बढी अमाउन्ट रेकर्ड गर्यो भने के गर्ने, हेरौँ त। यहाँ चाहिँ उल्टो हुन्छ है त। If mistakenly less amount was recorded, यदि यहाँ चाहिँ थोरै अमाउन्ट रेकर्ड भयो भने चाहिँ क्रेडिट गरिदिन्छौँ है त, र धेरै अमाउन्ट रेकर्ड भयो भने चाहिँ डेबिट गरिदिन्छौँ। Just opposite from assets, expenses and losses है त। बुझ्यो यति? यसरी चाहिँ हामीले बनाउँछौँ यो फर्मेटमा, अथवा यो हामीले माइन्डमा राखेर चाहिँ हामी रेक्टिफाई गर्छौँ है त। वान साइडेड एरर है, एक साइडेड मात्र एररको लागि चाहिँ यो हाम्रो माइन्डमा राख्नुपर्ने चाहिँ एउटा फर्मुला हो है त। अब इक्जाम्पल हेऱ्यो भने सजिलो हुन्छ है त। यहाँ के भनेको छ भने नि, इक्जाम्पलमा ए नम्बरमा के छ, purchase book was overcast by 200 भनेको छ हो। ओभरकास्ट भने बढी भयो अरे, पर्चेस बुक चाहिँ बढी भयो भनेपछि के हो? अब यो पर्चेस भने के हो? पर्चेस त हाम्रो खर्च भयो नि हो। यो चाहिँ हाम्रो खर्च चाहिँ के भएछ? ओभरकास्ट भयो भनेपछि हामीले यो कता राख्नुपर्छ भनेर पढाएको थियौँ, क्रेडिटमा हो। त्यसै गरी purchase book was undercast by rupees 500, यो हामीले क्रेडिटमा राख्नु पर्यो हो। Sales book was overcast by rupees 100 भनेको छ। अब सेल्स बुक भने चाहिँ के भयो भन्दाखेरि हाम्रो यो बेच्दाखेरि त पैसा आउँछ नि, इन्कम भयो नि हो। अब इन्कम क्यापिटलहरू चाहिँ के भयो, ओभरकास्ट मोर अमाउन्ट राख्दाखेरि हामीले कता राख्ने भनेको थियो, यसलाई चाहिँ सम्झ्यौँ त, डेबिट साइडमा हो। र सेल्स बुक चाहिँ अन्डरकास्ट भयो भने चाहिँ हामीले कता राख्छौँ, क्रेडिट साइडमा। अब यहाँ के भनेको छ, प्रिपेयर रेक्टिफिकेसन इन्ट्रिज। अब बनाऊ है त ल। फर्स्टमा ए नम्बरमा हाम्रो के थियो हेरौँ त, purchase book was overcast by rupees 200 भनेको छ है त। यदि हाम्रो वान साइडेड इन्ट्री भयो बिफोर प्रिपेयरिङ ट्रायल ब्यालेन्स भने चाहिँ हामीले केमा पोस्ट गर्छौँ, पर्चेस अकाउन्ट भनेर चाहिँ लेजर अकाउन्ट बनाएर चाहिँ हामीले त्यसको क्रेडिट साइडमा चाहिँ पोस्ट गर्छौँ है त। अघि हामीले जे जे पढाएको थियौँ, जुन जुन डेबिटमा हुन्छ, जुन जुन क्रेडिटमा हुन्छ, त्यही फर्मुला माइन्डमा राखेर चाहिँ हामी बनाउँछौँ है त। अब यदि पर्चेस बुक चाहिँ के भयो, ओभरकास्ट भयो भने हामीले के गर्नु पर्यो, by rectification of overcast of purchase book भनेर क्रेडिट साइडमा लेखिदिनु पर्यो है त। अब यसको अमाउन्ट कति छ, 200 हो भनेपछि हामीले यहाँ कति राख्नु पर्यो अमाउन्ट, यहाँनिर क्रेडिट साइडमा चाहिँ हामीले 200 भनेर राख्छौँ है त। By rectification of overcast of purchase book भनेर हामीले कति राखिदिन्छौँ, 200 राख्छौँ है त। अब त्यसै गरी अर्को के भनेको छ हेरौँ त, purchase book was undercast by rupees 500 भनेको छ है त। यहाँ चाहिँ के भएछ, पर्चेस बुक चाहिँ अन्डरकास्ट भएछ। यो कता हुन्छ, यो चाहिँ हाम्रो डेबिट साइडमा हुन्छ है त। अब के गर्नु पर्यो, अघिको जस्तै गरी फर्मेट बनाउनु पर्यो, to rectification of undercast of purchase book भनेर हाम्रो कति अमाउन्ट छ त्यति चाहिँ हामीले यहाँ राखिदिनु पर्यो। कति छ हाम्रो, 500 छ नि, भनेपछि हाम्रो डेबिट साइडमा चाहिँ 500 भनेर चाहिँ हामीले राखिदिन्छौँ है त।
यसरी चाहिँ हामीले के बनायौँ? पर्चेस बुक चाहिँ ओभरकास्ट र अन्डरकास्ट भएको चाहिँ हामीले बनायौँ। अब अर्को के छ हेरौँ त। सी नम्बरमा sales book was overcast by rupees 100 भनेको छ है त। अब सेल्स बुक ओभरकास्ट भयो भने हामीले कता राख्ने भनेर पढाएको थियौँ? डेबिट साइडमा है त। डेबिट साइडमा चाहिँ हामीले यसलाई इन्ट्री गर्नु पर्यो सेल्स अकाउन्टको है। हेरौँ त यहाँ सेल्स अकाउन्ट भनेर बनायौँ, फर्मेट बनायौँ र डेबिट साइडमा चाहिँ to rectification of overcast of sales book भनेर लेख्यौँ। कति अमाउन्ट छ हाम्रो हेरौँ त, 100 रुपियाँ हो। भनेपछि हामीले कति राख्नुपर्छ? डेबिट साइडमा चाहिँ हाम्रो कति हुँदो रहेछ? 100 रुपियाँ हुन्छ है त। बुझ्यौँ? अब डी नम्बरमा हेरौँ त के छ। डी नम्बरमा के रहेछ? Sales book was undercast by rupees 600 भनेको छ है त। यो त अन्डरकास्ट भयो, यो कता जाने भयो? क्रेडिट साइडमा है त। अब हामीले डी नम्बरमा चाहिँ क्रेडिट साइडमा चाहिँ by rectification of undercast of sales book भनेर लेख्छौँ है त। कति अमाउन्ट छ हाम्रो? हाम्रो चाहिँ कति अमाउन्ट छ भन्दाखेरि हाम्रो चाहिँ 600 चाहिँ क्रेडिट साइडमा हामीले लेख्नु पर्यो है त। बुझ्यो? यसरी चाहिँ हामीले वान साइडेड इन्ट्रीको चाहिँ करेक्सन गरिदिन्छौँ है त। यो भयो बिफोर प्रिपेयरिङ ट्रायल ब्यालेन्स है त। अब अर्को छ, त्यस्तै छ, के छ अर्को हेरौँ त। Rectification of one sided error located, यो चाहिँ after preparation of trial balance. दुई थरी छ है, एउटा चाहिँ बिफोर थियो जुन हामीले अघि नै गऱ्यौँ, अब यो चाहिँ after preparation of trial balance. हेरौँ त अब यहाँ के हुँदो रहेछ। यदि एसेट्स, एक्सपेन्सेस र लसेसमा चाहिँ हामीले एरर लोकेट गऱ्यौँ भने के हुन्छ? If mistakenly more amount record भयो भने के हुँदो रहेछ? यहाँ चाहिँ हामीले जर्नल इन्ट्री चाहिँ पास गर्नुपर्ने रहेछ है त। आफ्टर प्रिपेयरिङ ट्रायल ब्यालेन्स भन्यो भने चाहिँ है त के गर्नुपर्छ? Suspense account debit to concerned account. Concern भने चाहिँ के चाहिँ बढी अमाउन्ट देखियो, जस्तै पर्चेस देखियो कि हो त्यो चाहिँ कन्सर्न अकाउन्ट चाहिँ राखिदिने। अब यहाँ के भने चाहिँ if less amount चाहिँ रेकर्ड भयो भने चाहिँ जे अकाउन्टमा त्यो लेस अमाउन्ट रेकर्ड भयो त्यो अकाउन्ट राखिदिने डेबिटमा, टु सस्पेन्स अकाउन्ट भनेर लेखिदिने है त। बुझ्यो? यदि एसेट्स, एक्सपेन्सेस र लसेसमा चाहिँ बढी अमाउन्ट देखियो भने चाहिँ suspense account debit to concern account र घटी अमाउन्ट देखियो भने चाहिँ concern account debit to suspense account हुन्छ है त। त्यसै गरी क्यापिटल, लायबिलिटी, इन्कम्स र गेन्समा पनि त्यस्तै हेरौँ त। If mistakenly lace amount देखियो भने र मोर अमाउन्ट देखियो भने है त। अब लेस अमाउन्ट देखियो भने चाहिँ के हुन्छ हेरौँ त। Suspense account debit to concern account र मोर अमाउन्ट देखियो भने चाहिँ concern account debit to suspense account हुन्छ है त। बुझ्यो यति? ल ठिक छ। अब हामी इक्जाम्पलतिर हेरौँ है त। के भनेको छ यहाँ हेरौँ त। Sales book was overcast rupees 800 भनेको छ है त। सेल्स बुक चाहिँ के भएछ? ओभरकास्ट भएछ भनेपछि बढी अमाउन्ट देखिएछ भन्यो है। अर्कोमा के छ? Goods sold to Ram rupees 500 was posted to his account rupees 5000। ल हेर त, रामलाई 500को सामान बेचेको 5000 चाहिँ हामीले रेकर्ड गर्दैछौँ है त। अर्को के छ? Purchase return book was recorded rupees 1500 instead of rupees 1000। अब पर्चेस रिटर्न बुकमा चाहिँ 1000 हुनुपर्ने, हामीले के रेकर्ड गर्दैछौँ? 1500 रेकर्ड गर्दैछौँ है त। यो सबै वान साइडेड एरर हो है। अब प्रिपेयर रेक्टिफिकेसन इन्ट्रिज, अब रेक्टिफिकेसन इन्ट्री बनाऊ भने है त। अब सेल्स बुक चाहिँ के भयो? सेल्स बुकको अमाउन्ट चाहिँ बढी भयो नि हो, भनेपछि हामीले के गर्ने भनेको थियो हेरौँ त यहाँ एकपल्ट। सेल्स चाहिँ के भयो? बढी अमाउन्ट भएपछि के गर्छ? Concern account debit to suspense account भनेपछि के गर्नु पर्यो यहाँ? Sales account debit to suspense account गर्नु पर्यो। हेरौँ त, ठिक छ। ए नम्बरमा sales account debit 800 to suspense account 800, ठिक छ। Being error in sales totalling rectified. बुझ्यो कि बुझेन? हामीले बुझ्यो है त। हाम्रो चाहिँ सेल्स चाहिँ ओभरकास्ट भयो भने चाहिँ हामीले के गर्नुपर्ने रहेछ? Sales account debit to suspense account गर्नुपर्ने रहेछ है। बुझ्यो है त। यो हाम्रो सक्यो रेक्टिफाई गरेर। बी नम्बरमा हेरौँ त। Goods sold to Ram rupees 500 was posted to his account rupees 5000 भनेको छ है त। कतिको डिफ्रेन्स आयो यहाँ? 5000मा 500 घटाउँदाखेरि कतिको डिफ्रेन्स आयो? 4500 हो। हाम्रो यहाँ डिफ्रेन्स आयो 4500 है त। अब हामीले चाहिँ यही अमाउन्ट चाहिँ रेकर्ड गर्नुपर्छ है त। अब यसमा ट्रान्ज्याक्सन के हुन्छ हामी बुझौँ त। Goods sold to Ram rupees 500। अब रामलाई हामीले सामान बेच्दाखेरि हाम्रो के ट्रान्ज्याक्सन हुन्थ्यो? राम अकाउन्ट डेबिट हो टु के गरेको हामीले? सेल्स हो नि, टु सेल्स अकाउन्ट हुन्छ है त। ठिक छ हो। तर हाम्रो अमाउन्ट त मिस्टेक भइसक्यो नि त, हामीले त 5000 रेकर्ड गऱ्यौँ भनेपछि अब हाम्रो यो रेक्टिफिकेसन इन्ट्री चाहिँ के हुन्छ थाहा छ? के हुन्छ भन्दाखेरि के हुन्छ? सस्पेन्स अकाउन्ट चाहिँ हामीले क्रिएट गर्नुपर्छ है त। सस्पेन्स है, सस्पेन्स अकाउन्ट के हुन्छ यसमा? डेबिट हुन्छ टु राम अकाउन्ट। किन भन्दाखेरि यहाँ बुझौँ त, हाम्रो यो राम अकाउन्टमा कति पैसा हाल्यो भनेको छ? 5000 हो नि, हो। तर हामीलाई चाहिने कति हो? जम्मा 500 मात्र चाहिने हो, 5000 हाल्दैछ ल हेर त। भनेपछि अब हामीले राममा कति मात्र ल्याउनु पर्यो? 4500 ल्याउनु पर्यो हो। यदि हामीले राम अकाउन्टलाई डेबिटमै राख्यो भने त जोडिन्छ नि अमाउन्ट हो, त्यही भएर चाहिँ हामीले क्रेडिटमा राख्छौँ। बुझ्यो? राम अकाउन्ट 5000 छ नि यहाँ हो। अब यो हामीले 5000लाई त घटाउनु पर्छ, घटाउनलाई के गर्नुपर्छ? रामलाई क्रेडिटमा ल्याइदिनु पर्छ। अब ब्यालेन्स अमाउन्ट गर्दा के गर्नुपर्छ? यदि हामीले टु राम अकाउन्टमा 4500 हालिदियौँ भने त ठिक्क हुन्छ नि, यहाँ राम अकाउन्टमा 500 हुन्छ, ब्यालेन्स हुन्छ कि हुँदैन? हुन्छ हो। त्यही भएर हामीले के इन्ट्री पास गर्नु पर्यो? Suspense account debit to Ram account भनेर है त। अमाउन्ट कति राख्नु पर्यो? 4500। अब हेरौँ त के गर्नु पर्यो? Suspense account debit to Ram account भनेर 4500 4500 पास गरिदिनु पर्यो है त। के हो यो? Being sales of goods wrongly debited to customer now rectified भनेर लेख्नु पर्यो है। अर्को के छ सी नम्बरमा? Purchase return book was recorded rupees 1500 instead of rupees 1000 भनेको छ है त। पर्चेज रिटर्न बुक चाहिँ 1000 रुपियाँको रहेछ, तर हामीले चाहिँ के रेकर्ड गरिदियौँ? 1500 रेकर्ड गरिदियौँ हो। भनेपछि यसको इन्ट्री के पास गर्नु पर्यो हेरौँ त ल। हाम्रो पर्चेज गर्दाखेरि डेबिटमा जान्छ भन्दाखेरि पर्चेज रिटर्न गर्दा त क्रेडिटमा जान्छ हो। के हुन्थ्यो हाम्रो? क्यास दिएको छ अथवा पर्चेज दिएको छ, cash account debit to purchase return account हुन्थ्यो है त। नर्मली हो भयो, हामीले पास पनि गऱ्यौँ। कति अमाउन्ट राखिदियौँ? 1500 1500 राख्यौँ है त। तर हाम्रो भएको कति मात्र छ? हाम्रो 1000 रुपियाँ मात्र भएको छ नि हो पर्चेज रिटर्न त। भनेपछि अब हामीले कसरी चाहिँ यसलाई रेक्टिफाई गर्नु पर्यो? अब यो त क्रेडिटमा छ नि हो, हामीले क्रेडिटमा कति मात्र पार्नुपर्छ? 1000 रुपियाँ मात्र पार्नुपर्छ है त क्रेडिटमा। भनेपछि हामीले के गर्नु पर्यो? यसलाई कता लगिदिनु पर्यो? पर्चेज रिटर्न हो अकाउन्ट कता लगिदिनु पर्यो? डेबिटमा राखिदिनु पर्यो है। कतिले? यदि हामीले यहाँ 500 राख्यौँ भने ठिक्क ब्यालेन्स हुन्छ कि हुँदैन हेरौँ त। डेबिटमा 500 छ, क्रेडिटमा 1500 भने 1000 आउँछ कि आउँदैन? घटाउँदाखेरि आउँछ, त्यो ठिक्क मिल्यो। टु के राख्नु पर्यो? सस्पेन्स राख्नु पर्यो है त, किनकि यो त वान साइडेड एरर हो नि त, अरू अकाउन्ट ल्याउन मिल्दैन, त्यही भएर टु सस्पेन्स अकाउन्ट राख्ने, त्यो पनि कति नै हुन्छ? 500 नै हुन्छ। बुझ्यो? हो। भनेपछि हाम्रो के इन्ट्री पास हुने भयो? Purchase return account debit 500 to suspense account है त। अब हेरौँ त के लेखेछौँ हामीले, त्यही है, purchase return account debit 500 to suspense account 500, ठिक छ। Being the error in carrying forwards of total of purchase return book now rectified है त, त्यो एरर चाहिँ रेक्टिफाई भयो भनेर हामीले लेखिदिनु पर्यो है त। यसरी चाहिँ हामीले के बनाउँछौँ भने वान साइडेड इन्ट्रीहरूको चाहिँ रेक्टिफिकेसन इन्ट्री चाहिँ बनाउँछौँ। एउटा चाहिँ बिफोर प्रिपेरिङ ट्रायल ब्यालेन्स, अर्को चाहिँ आफ्टर प्रिपेरिङ ट्रायल ब्यालेन्स है त। हो, यो भिडियोलाई चाहिँ यति नै। अब हामी नेक्स्ट भिडियोमा चाहिँ डबल साइडेड एरर चाहिँ हेर्छौँ है त। यसमा चाहिँ हामीले वान साइडेड मात्र एरर हेऱ्यौँ, अब नेक्स्ट भिडियोमा चाहिँ हामी डबल साइडेड एरर हेर्छौँ र सस्पेन्स अकाउन्ट बनाए के हो त्यो पनि बुझ्छौँ है त। हस्, धन्यवाद।